शङ्कर भोलेनाथको। हामी पशुपतिको प्राङ्गणमा छौँ। 14 भुवन छ नि, अतल भीतल सुतल रसातल महातल पातल, तीन तीन लोक 14 भुवनमा सबभन्दा उत्तम स्थान भनेको कहाँ हो? पशुपति क्षेत्र हो। मैले भनेको होइन, शास्त्रले बताएको। पशुपति क्षेत्रभन्दा अर्को क्षेत्र कुनै छैन। त्यसै कारणले यहाँ पशुपति क्षेत्रको निकट कुन नदी बग्नु भएको छ? बागमती। बागमती आमा। ल हेर्नुहोस् त, अनि निकटमा गइकन हामी कहाँ छौँ अहिले? भुवनेश्वरी माताको काखमा छौँ। त्यहाँबाट गइकन अब यो उत्तम क्षेत्रलाई के पनि भन्छ, अर्को नाम सुन्नुहोस् है, पशुपतिलाई उमा महेश्वरी पुरी पनि भन्छ। सुन्नुभयो? हाम्रो धर्म दिदीबहिनीहरू आमाहरू सुन्नुहोस् है त, कहीँ कहीँ हजुरहरूलाई लाग्छ नि है, गुरुहरूले पुराण भन्दा शास्त्र व्याख्या गर्दा छोरी मान्छेलाई हेला गर्यो भन्छन्, भन्नुभएको छैन नि? के भन्नुभयो? छैन। हाम्रो नेपाल वैदिक सनातन एउटै धर्म हो। पहिलो पूजा छोरीको गर्ने धर्म हाम्रो हो। बुझ्नुभयो? किन हो? जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता रमाउँछन्, जहाँ नारीको अपमान हुन्छ त्यहाँ देवता प्रसन्न हुनुहुन्न। त्यही भएर हामीले पूजन गर्दा पहिला शक्तिको पूजा गर्ने होइन। यहाँ बिहानको हाम्रो कर्ता दियो आनन्दले 4 बजीदेखि अहिले गुरुले भनिसक्नुभयो, पूजन गर्नुहुन्छ। उहाँले पूर्ण स्थापित देवी देवताहरूको नारायणको पूजा गर्दा पहिला लक्ष्मीको पूजा गर्नुहुन्छ। ओम लक्ष्मी नारायणाभ्याम नमः। लक्ष्मीनारायण भगवानको हो। यतिको भक्त चाहिएको हो कि हामीलाई? यसरी आनन्दले जय जयकार गर्ने, आनन्दले कथा सुन्ने भक्त पाइयो भने त कथावाचकहरूको बानी त फेरि कस्तो छ थाहा छ? ए भन्ने रौँ जस्तो लाग्छ, छोड्ने मन लाग्दैन, तर के गर्ने, यहाँ अर्को बेइमान छ। घडीको सुई हेर्दै हेर्दै कथा वाचन गर्नुपर्छ, किन सबैलाई दिन पर्यो पालो हो। अब हामी भगवान उमा महेश्वरी पुरी भन्छ यसलाई। पहिलो हामी शिवजीको पूजा घरमा गर्छौँ, रुद्राभिषेक गर्छौँ, पहिला उमाको पूजा गरेर अनि महेश्वरको पूजा गर्छौँ। महेश्वर भनेको शिवजी है। त्यसै कारणले गर्दा हामी लक्ष्मीको, नारायणको, सीतारामको, उमा महेश्वरको पूजा गर्छौँ। जय बोलो सत्य सनातन धर्मको।
हजुरहरूमा एउटा सानो जानकारी लिएर आएको छु। जितकुमारी सुवेदी खड्काज्यूको नेभल ब्याङ्कको एटिएम भएको एउटा सानो पर्स हराएको छ। कृपया हजुरहरूमध्ये कसैले भेटाउनु भएको छ भने कृपया यहाँ अगाडि आएर सचिवालयमा जम्मा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा सानो पर्स हराएको छ जितकुमारी सुवेदी खड्काज्यूको नेभल ब्याङ्कको एटिएम भएको, एटिएममा पनि नाम लेखिएको छ, जितकुमारी सुवेदी खड्का भनेर नाम लेखिएको छ। हाम्रा स्वयंसेवी साथीदेखि लिएर हाम्रा श्रद्धालु भक्तजनहरू जो कोहीले पनि भेटाउनु भएको भए कृपया सचिवालयमा आएर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै
जय होस्, बुझाइदिनु होला। हाम्रो बन्धुको एटिएम हराएछ, पाउनु हुनेले प्रदान गर्नुहोला। त्यसै कारण अब उमा महेश्वरी पुरी भनिन्छ। उमा महेश्वर भगवानको जय हो। र अब यो अयोध्या, मथुरा, माया, काशी, काशी अवन्तिका भन्छ नि, हामी मन्त्र पढ्छौँ नि, यी सबै तीर्थहरू भ्रमण गर्नुभन्दा त्योभन्दा बढी पुण्य फलदायक कहाँ छ? भगवान भोले बाबाको दर्शनमा छ, पाशुपतको दर्शनमा छ। योभन्दा उत्तम पुरीहरू कुनै छैन। अब यो अहिले हामी कहिले नेपाल भन्छ, हिजो सुन्नुभयो, हिजो आउनेले ने मुनिले तपस्या गरेको कारण नाम नेपाल रह्यो। अब सत्ययुगमा नाम के थियो भन्दाखेरिमा सत्यवती। ध्यान दिएर सुनिबक्छ है, सत्ययुगमा के थियो? सत्यवती।
चारवटा युग छन् नि। त्यसकारण राजा अब त्रेता युगमा गइकन नाम के थियो भन्दाखेरिमा हे राजन तपोवनी। बुझ्नु भएन? सत्ययुगमा सत्यवती, त्रेता युगमा गइकन तपोवनी, द्वापर युगमा मुक्ति सोपान, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नैपालिका पुरी जसको नाम नेपाल। नेपाल जननीको, नेपाल आमाको, नेपाल जननीको। हेर्नुहोस् हाम्रो नेपाल पुरी यस्तो पवित्र पुरी हो। त्यसै कारण यो कस्तो हो रे, नमुञ्चति क्षणं चापि शङ्करो नगरीमिमां तस्मात् उत्तर काशीति चत्तर पुण्यभोगतः। आहा, यसलाई त यस्तो ठुलो पवित्र धामको रूपमा वर्णन गरेको छ कि उत्तर काशी भन्दा पनि उत्कृष्ट छ है। के छ? नेपालको पाशुपति क्षेत्र छ। त्यसै कारणले भगवान भोले बाबा पाशुपति क्षेत्रको दर्शन एक दिन एकछिन मात्रै शिवजीको दर्शन गरियो भने त हाम्रा सम्पूर्ण कस्मलहरू नाश भएर भोलि शिवलोक प्राप्त हुन्छ। भक्त सज्जन आमा बुवाहरू, आज त सोमबारको दिन श्रावण महिना शिवजीको महिना प्रकृतिले दिएको महिनामा यहाँहरू पाशुपत क्षेत्रमा टेक्नु भएको छ। हाम्रा अज्ञान रूपी पापहरू सबै नाश भएर गए। शिवजीलाई बेलपत्र चढाउँछौँ हामी, होइन? गणेशजीलाई दुबो, शिवजीलाई बेलपत्र, धतुरो जल, पञ्चामृत, भगवान विष्णुलाई तिल तुलसी अनि देवीलाई रक्त पुष्प रातो सिन्दुर आदि अर्पण गर्दछौँ। र भगवान शिवजीको त ध्रुवले पनि तपस्या गर्नुभएको थियो नि। ध्रुवको प्रसङ्ग सुन्नुभएको छ है, भागवतमा पनि आउँछ। ब्रह्माजीले साम्ब सदा शिवजीको ध्यान गर्नुभयो, त्यहाँ पनि भगवान नारायणको सङ्कीर्तन गर्नुभयो र ब्रह्मजी तपस्याबाट अब सृष्टि गर्न सक्षम हुनुभयो। त्यहाँपछि राजन अब ब्रह्मजीले सृष्टि गर्दै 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 जाने क्रममा जगत चराचरको सृष्टि गर्नुभयो। भृगु आदि नारद आदि ऋषिहरू सृष्टि गर्नुभयो। ऋषिहरू कति छन्? धेरै छन्, तर तिनवटा चर्चित ऋषिको नाम सुनाउँछु तपाईँहरूलाई, आउँछ होला धेरैलाई। हामी भन्छौँ नि नारदलाई थिर भएर बस्दैन भन्छौँ, होइन? थिर भएर नबस्ने एकछिन नअडिनेलाई नारद भन्छौँ, कारण दक्ष प्रजापतिको श्राप परेको छ। अनि त्यहाँपछि गइसकेपछि अब गइकन राजन अब यो प्रकारले अब सम्पूर्ण सृष्टि गर्दै जाँदाखेरिमा नारद थिर भएर नबस्ने, त्यसलाई एकैछिन घरमा नअडिने, एकैछिन थिर भएर नबस्नेलाई हामी के भन्छौँ? नारद जस्तो भन्छौँ। तर नारद विद्वान पनि हुनुहुन्थ्यो, जुन नारदको उपदेशद्वारा द्वैपायन वेदव्यासले भागवत रचना गर्नुभयो। अनि धेरै खाने ऋषिको नाम के अरे? अगस्त्य। त्यताबाट आएन, यतैबाट आयो। अब के गर्ने त? यताबाट त यसै आउने कुरो भयो, अगस्त्य। अनि बोल्नै नहुने चाँडो रिसाउने ऋषिको नाम के हो? दुर्वासा। है, थिर भएर नबस्ने नारदे, धेरै खाने अगस्त्य, चाँडो रिसाउने दुर्वासा। त्यसलाई चाँडो रिसाउनेलाई दुर्वासा भन्छ। फेरि त्यो अभागीलाई खाने बेला बढी रिस उठ्छ, हो कि होइन? जसको भाग्य यहाँ खोटो छ उसलाई पारो तात्छ खाने बेलामा, आनन्दले खानु छैन, अनि भगवानको नाम छैन, नारायणको नाम जपने उसलाई रिस उठ्छ। आमाले बिहान मन्त्र जप्दा पनि।